Hello lasso फ्याफुला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। So next day next vlog हुन्छ नि, नयाँ दिनमा चाहिँ अब नयाँ भ्लग स्टार्ट गरिसकेको छु मैले साथीहरू। अनि अब हिजो चाहिँ मैले यो भिडियो हाल्नु पाइनँ, I'm so sorry, किनभने म बिजी थिएँ आफ्नै व्यस्त कारणले गर्दाखेरि चाहिँ मैले हजुरहरूको माझमा हिजोको भिडियो ल्याउन सकिनँ, त्यसको लागि I'm so sorry. अनि आजको दिन चाहिँ एकदमै धुमिएको छ बाहिर। अनि आजको दिन चाहिँ हुन्छ नि साथीहरू, आजको भ्लग चाहिँ एकदमै एक्साइटेड छु मैले आजको दिनको लागि चाहिँ। सो आज म के गर्नेछु, म कहाँ जाँदैछु, विशेष गरी हजुरहरूलाई म भन्नेछु। अनि अहिले चाहिँ हामी बिहान उठिसकेको छौँ होइन। त्यहाँदेखि यहाँनिर चाहिँ तोरीको साग थियो एक मुठा, यो चाहिँ मैले मेरो आमाहरूको लागि लगिदिन आँटेको, मेरो माइत घर तोरीको साग देख्नुभयो हजुरहरूले, यो चाहिँ तोरीको साग हो प्योर। अनि यतापट्टि चाहिँ केलाउनुको लागि आमाले राख्नुभएको रहेछ यहाँनिर चाहिँ, यो चाहिँ केलाउनुको लागि हो साथीहरू, आमाले रेडी गर्नुभएको रहेछ। अनि यस्तै छ अब। अनि साथीहरू हजुरहरूलाई थाहा छ एउटा कुरा, हिजो नि हामीले उता के भन्छ उता गएको थियौँ नि त जङ्गलतिर घुम्नु लागि। अनि त्यतिखेर चाहिँ बाँसको हुन्छ नि तामा, कलिलो कलिलो हेर्नुहोस् न तामा लिएको थियौँ। अब यो तामालाई पनि मजाले बोइल गरेर चाहिँ पकाएर चाखौँ न कस्तो हुँदो रहेछ भनेर म यति चाहिँ म चाख्नु आँटेको। सो हेर्दै गर्नु होला, म यो तामालाई चाहिँ मजाले उमाल्छु, पहिला एकछिन बफ्याउँछु, अनि बफ्याइवरी पकाउनु पर्यो भनेको। यस्तै छ साथीहरू आजको दिन चाहिँ हाम्रो। अनि हेर्दै गर्नु होला आज म के के गर्नेछु, आजको दिनभरिको मेरो भ्लग चाहिँ अब यस्तै नै हुनेछ। So thank you so much जो जतिले मेरो भिडियो हेर्नुभएको छ, हेरिदिनु भएको छ उहाँहरू सबैजनालाई है त। ल साथीहरू अहिले चाहिँ हामी यता कस्कोमा आएको छौँ होइन। हाम्रो चाहिँ घरको टोइलेट पेपरहरू सकिएको थियो, ह्यान्ड टावलहरू, अब घरको खात्रा खुत्रु के के सकिएको थियो। अनि हिजो अस्तिको दिन विकेन्डमा चाहिँ मैले भ्याइनँ, अनि त्यही भएर अहिले चाहिँ म जाँदैछु। हाम्रो सबैजना फ्यामिली कम्बो छ यहाँनिर चाहिँ, भालडाङ भुल्डुङ केटाकेटी सबैजना लिएर जाँदैछौँ। अनि अब हेरौँ आजको दिनभरि अब लुगासुगा धोइयो होइन, अनि खानपिन भयो, यस्तै छ साथीहरू। अब चाहिँ हामी भित्र पस्दैछौँ, हजुरहरूलाई कसको भित्रको नि हल्का अलिअलि टुर गर्नेछु। अनि आज दिनभरि मैले हजुरलाई भनिसकेको छु नि, आज चाहिँ सरप्राइज भिडियो छ। म यहाँ सकेर अनि यहाँ सपिङ गरिसकेपछि चाहिँ म कहाँ कहाँ जान्छु भनेर हजुरहरूलाई सबै कुरो आजको भिडियोमा देखाउने छु। So stay tune for more video साथीहरू। एकदमै क्राउड छ भित्र चाहिँ, तर नि म मजाले बोल्ने कोसिस गर्छु। हाई एरियन, हाई कि हाई भनेको भन्नुहोस् एरियनले। सो हेर्दै गर्नु होला है साथीहरू। अब भित्र जाउँ, अनि भित्र चाहिँ अब यो कार्ड सुँगाउनु पर्ने हुन्छ यहाँनिर अगाडि होइन, नसुँगाइ त फेरि भित्र जानु दिँदैन। छिटो आउनु आमा। अनि यहाँ कार्ड यसरी स्क्यान, कार्ड स्क्यान गरेपछि चाहिँ we are ready to go in. हामी भित्र आइपुग्यौँ। अनि यता केटाकेटीहरू पुरै सबैजना आएको छ कि, मेरो नानीहरू सबै भाना भान्जी नन्दा होइन, मेरो छोरा छोरी सबैजना आएको छौँ। सो भित्र जाँदैछौँ अनि हल्का फल्का सपिङहरू गरिसकेर चाहिँ अनि म त्यो ठाउँमा जाँदैछु। हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला होइन, म चाहिँ एकदमै धेरै एक्साइटेड छु उहाँलाई भेट्नुको लागि। सो स्टे ट्युन, उहाँ कस्तो छ भनेर म हजुरहरूलाई पनि देखाउने छु होइन। एकदमै खुसी छु म आजको दिन चाहिँ। अनि आजको मेरो भ्लग चाहिँ विशेष गरी चाहिँ उहाँकै लागि भनौँ न, अब उहाँ आउनुभएको कारणले गर्दा हो। सो हामी उहाँलाई पनि देखाउनेछौँ। आमामा हेर्नु न केटाकेटीहरू यहाँ पुरा उनीहरूलाई चाहिँ एकदम फन हुन्छ क्या बजारतिर आउँदाखेरि चाहिँ। यहाँ हेर्नु न पुरा यसरी ठेल्नु पर्ने फुलहरू हेर्नु न साथीहरू, कति राम्रो राम्रो हजुरहरूको। ए अब त पुरै समर सुरु भयो नि त। आमै कति क्युट क्युट फुलहरू, वाउ सो ब्युटिफुल। हेर्नु न कति राम्रो राम्रो छ। हजुरहरूलाई मैले आउँदै पछि देखाइरहेको हुन्छु नि त यहाँको टुर। सो आजको दिन चाहिँ यस्तै छ। लड्छ है बेबी, बिस्तारै है बाबा। साथीहरू बजार आएको केटाकेटीले दिमाग चाटेर म त बेला बेला त नि घरमै छोडेर आइन्थ्यो होइन। अनि के के उनीहरूलाई चाहिएको सामानहरू हामी घरमै लगिदिन्थ्यौँ नि त।
अनि आज चाहिँ अब सबैजनाले लिएर आउन त भनेर यसरी ल्याउँदा पनि आम्मामा चारजनाले केही ए बुनुको दुईवटा मेरो दुईवटा छ, वाक्कै काबु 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 लगायो। अब पिज्जा खाने रे, कसैले हटडग खाने रे, कसैले कोक खाने रे भनेर मगाएर चाहिँ अनि हामी यहाँ बसिरहेको छौँ। अनि अब पिज्जा सिज्जा आइसकेपछि चाहिँ म घर जाने एकदमै बिजी छु, मेरो कहीँ जानुपर्ने छ, मैले हजुरहरूलाई भनिरहेको छु। सो हेर्दै गर्नु होला। अब मेरो यहीँसम्म हुन्छ अलिकति भ्लग होइन, त्यहाँदेखि उता चाहिँ म अब आज के के गर्छु भनेर सबै कुरो लगाउने छु यही भ्लगमा, हेर्दै गर्नु होला साथीहरू। मैले चाहिँ सपिङहरू पनि गरिसकेँ अनि बुनु चाहिँ उहाँ छ रातो गाडीमा। अब बुनु जाँदैछ केटाकेटी लिएर, अनि म चाहिँ जाँदैछु मेरो डेस्टिनेसनतिर होइन। अनि त्यहाँ पुगेर म हजुरहरूलाई भेटाउने छु मैले किन त्यहाँ जाँदैछु होइन, म त्यहाँ पुगेर हजुरहरूलाई सबै कुरो भन्ने छु। सो हेर्दै गर्नुहोला। अनि बुनुहरू चाहिँ गयो, मेरो केटाकेटीहरू सबै लिएर गयो मेरो नन्दा चाहिँ। अब म हजुरहरूलाई त्यहाँ पुगेर भेट्ने छु है त। सो साथीहरू हजुरहरूले देखिरहनु भएको छ होला यहाँ चाहिँ ब्युटिफुल फ्लावर छ। अनि यो बुके बोकेर चाहिँ म उहाँलाई भेट्नु लागि अघि बढिसकेँ। सो अब हेर्दै जाउँ भित्र चाहिँ के के हुन्छ होइन। म चाहिँ आजको दिन कसलाई भेट्न आएको छु भनेर I'm so excited to meet अब that person होइन, हाम्रो लागि चाहिँ प्रिसियस हुनेछ उहाँ चाहिँ। सो अब भित्र जाउँ है त, अनि त्यहाँ गएर हेरौँ उहाँ कस्तो हुनुहुन्छ। सो उहाँ को हो भनेर हजुरहरूलाई म भित्रै पुगेर चिनाउने छु। सो हेर्दै गर्नुहोला साथीहरू। सो म चाहिँ भित्र जाँदैछु अनि उहाँलाई भेट्नु लागि चाहिँ यस्तो आइडी लिनु पर्दो रहेछ साथीहरू, किनभने रुल्स एन्ड रेगुलेसन त हामीले फलो गर्नु नै पर्ने हुन्छ। अब हेरौँ है त। अनि यो चाहिँ फ्रन्ट डेस्कको लागि रहेछ। अब एकदमै हुँदैन। अनि यहाँ
Yep, it's right in my bag downstairs. You got it, Mama? You got to. Yeah.
you want me to scan it?
Oh. Yeah, and now you can go through.
Okay, thank you.
You're welcome. Yeah, they're not automatic.
Oh, okay. Thank you so much. I'm just getting confused.
You're welcome.
Thank you. I appreciate it.
Now going out there, if you press that, it'll open up itself.
Oh, okay.
Yeah.
So, excuse me. Can you help me for a second? I'm looking for Tamang room.
Do you know what room number, hon? I'm not a nurse, so I'm not sure exactly the patient's name.
I don't know the room number.
If you want to go up here to the nurse station.
Nurse. Oh, okay. So room number 37 अरे साथीहरू, मैले भेटाइसकेँ। अनि रुम चाहिँ यही रहेछ। So let's get inside. Room चाहिँ यही रहेछ, अब हेरौँ है त। हाई, के छ?
मलाई बेथा लागिरहेको छ यहाँ।
Congratulations!
Congratulations,
ल, to be a mommy.
Thank you.
Thank you नाना भन्न बहिनी।
Thank you, Nana.
यहाँ हुनुहुन्छ मम्मी चाहिँ, बेबीको मम्मी शोभा दिदी। अनि यता चाहिँ ओमो नि हाम्रो बेबी, अनि यता मेरो आमा, यता ग्रेन्डमा।
अमो नि बेबी भनेर सित्तैमा हेर्नु पाउँदैन त, खोइ पैसा दिएको सित्तैमा हेर्नु पाउँदैन है।
अब पैसा दिने नि त। अनि यता माइजू, यता मामा, यता चाहिँ मामा आफ्नै बारीको।
आफ्नै बारीको मामा,
अनि मैले हजुरलाई भनिसकेको थिएँ, म चाहिँ अब अफिसियली म चाहिँ ठुलो मम्मी भइसकेँ आफ्नै बहिनीको।
म चाहिँ ठुलो आमा भनेको है।
अनि मैले हजुरलाई भनेको थिएँ नि म जाँदैछु कसैलाई भेट्नु, which is really special person to us and to our family. मैले हजुरलाई भनिसकेको थिएँ। सो म फाइनली यहाँ आइपुगेँ।
यो ठुलो मम्मी साह्रो कराउँछ रिसाए नानी।
अनि अब के गर्नु होइन, ठुलो मम्मीको कामै हो। सो हेर्दै गर्नु होला साथीहरू, म हजुरलाई एकछिनमा भेट्ने छु है त। खै साथीहरू, हाम्रो भाइ चाहिँ यहाँ हुनुहुन्छ होइन। यहाँ भाइ चाहिँ मेरो आफ्नै बहिनी, मेरो कान्छीको चाहिँ छोरा, फर्स्ट बेबी बोय हो होइन। I'm so excited, म चाहिँ ठुलो मम्मी भएको छु अफिसियली होइन। अनि हाम्रो बेबी चाहिँ यहाँनिर छ, नुनु गरिरहनु भएको छ। म मेरो कान्छी, I love you, I love you मै।
अहिले चाहिँ हाम्रो सबैजना फ्यामिली आइपुग्नु भएको छ। अनि यता हाम्रो ठुलो मम्मी पनि नातिलाई भेट्न आइपुग्नु भयो, अनि उता आपा पनि आइपुग्नु भयो, अनि यता ड्याड चाहिँ यता हुनुहुन्छ। ज्वाइँ कङ्ग्रेचुलेसन।
धन्यवाद।
अनि सायद ज्वाइँको फ्यामिलीले पनि हेरिरहनु भएको छ होला।
भाइलाई देखा नि यता।
अनि हाम्रो यता बेबी चाहिँ यता मुइने नुनु गरिरहेछ, माचेल यता हाम्रो माइजू
मार्शल।
कस्तो भ्लग गर्छ
बोजूको काखमा। अनि यता हाम्रो आमा पनि बोजू भयो।
मार्शल
बोजू त के उहिले भएको नि, मेरै छोराछोरीले जो बोजू बनाएको हो। तर अनि यता म चाहिँ ठुलो मम्मी, म चाहिँ अफिसियली ठुलो मम्मी भएको छु साथीहरू।
भाइको नाम के राखेको?
सो आजको दिन चाहिँ हाम्रो फ्यामिलीहरू सबैजना धेरै ह्याप्पी छ, एकदमै ह्याप्पी छ।
मार्शल। मार्शल हो? मार्शल पो रहेछ हौ।
अनि अब अहिले हाम्रो पुरै बसेर चाहिँ नानीलाई अनुहारमा हेर्दै को जस्तो छ, नानी को जस्तो भयो भन्दै पुरै अब हुन्छ नि सुरु सुरुमा त्यस्तो कुराहरू भइरहेछ हामी फ्यामिलीहरू बसेर।
बोलाएर चाहिँ झिम्काउँछ। मान्छे नि ठुमेर हेरेको जस्तै गर्छ क्या। आपाले हेरेको, आपाले हेरेको
अनि अब हेर्दै गरौँ आज के के हुन्छ।
नदेख्दा क्या बाजेले त पैसा नदिकन हेरे त होइन। त्यो कि
आपाले नातिलाई पैसा नदिकन हेरेर हाम्रो आपाले
कामबाट यता यता आउँदैन अब। आपाले दिन्छ, केक लान्छ त आपाले, घरमा जाँदा नातिलाई केक लान्छ नि।
पैसा कमाएर आएको भाइ।
पुरा बोजूहरूले बसेर पुरै सल्लाह गरिरहनु भएको छ। सो हेर्दै गर्नु होला अब आज के के हुन्छ साथीहरू।
भाइ फिल्ममा अनुहार पटक्कै नदेखाउनु है ल।
साथीहरू आज चाहिँ म चाहिँ मेरो बहिनीको कुरुवा बस्न आएको नि त हस्पिटलमा। नानी त पुरै काखे भइसकेछ नि हौ। त्यहाँनिर उसको सुत्ने कोक्रो हुन्छ नि त, बेसिनेट, त्यो हुन्छ नि त नानीहरूको सुत्ने त आफ्नै फाल्टै हुन्छ।
कतिवटा
त्यहाँ सुताउने बित्तिकै रुइहाल्छ।
टाइपिङ गर्ने नि अलिक म
अनि यसरी काखमा चाहिँ म जतै फर्काए पनि सुत्छ हौ हाम्रो भाइ।
भोलि ब्ल्याङ्केट लिनु।
हेर्नु न कति क्युट त, अम्मै। अनि काखमा चाहिँ चुत्ने, अनि बेसिनेटमा चाहिँ नचुत्ने, कस्तो काखे भएछ नि। अम्म नि चली बाबा चली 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 बाबा चली। लु साथीहरू, आफू त यहाँनिर हस्पिटलमा कुरुवा बस्न आएको नि त। मेरो बहिनीको चाहिँ छोरा जन्मेको छ। अनि मेरो बहिनी र ज्वाइँलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु यही मेरो भिडियो मार्फत होइन। अनि हाम्रो चाहिँ अहिले बेबीलाई चाहिँ नर्सरी लगेको छौँ, नर्सरी लगेको छ किनभने अब बेबीहरूको चाहिँ फाल्टै नर्सरी डिपार्टमेन्ट हुन्छ नि त। अनि उनीहरूलाई चाहिँ सबै कुरो टेक केयर नर्सले गर्छ। अनि अहिले मेरो बहिनी ज्वाइँ चाहिँ बाहिर वाकिङमा निस्किनु भएको छ, किनभने अब सुत्केरी शरीर सधैँ सुतेर पनि हुँदैन, वाकिङ चाहिँ एकदमै गर्नु नै पर्छ होइन। किनभने त्यो हाम्रो नसाहरू जोइन्टहरू सबै खुम्चेको हुन्छ नि त। सो त्यसलाई तन्काउनु लागि पनि हिँड्नु चाहिँ पर्छ, एक्सर्साइज चाहिँ हुनैपर्छ भन्छ हाम्रो यहाँ चाहिँ होइन। अब नेपालमा कस्तो के छ त्यो चाहिँ म जान्दिनँ। अनि मेरो बहिनीको चाहिँ सर्जरी गरेको नि त, सी सेक्सन गरेको हो, काटेर चाहिँ नानी जन्माएको नि त। मेरो बहिनीले चाहिँ 2 दिन शनिबारको दिन लिएको, अनि नर्मल हुन्छ भनेर उहाँहरूले दबाईहरू लगाइदिनु भयो, तर नर्मल भएन। अनि हिजो बिहानको 3 बजी चाहिँ जन्माएको, अपरेसन गरेर नानी निकालेको। अनि अहिले चाहिँ ज्वाइँले वाकिङमा लानुभएको छ। अनि सो वाकिङमा गएको छ मेरो बहिनी चाहिँ। अनि एकदमै अब दुःख त अब दुःख पीडा त कति हुन्छ नि छोरी मान्छेलाई, हुँदै हुन्छ हुँदैन र, किनभने मेरो पनि त दुईवटा नानी नै अपरेसन गरेर जन्माएको हो नि त। मेरो त फर्स्ट बेबी 4.5 केजीमा अलिक धेर थियो, अनि सेकेन्ड बेबी चाहिँ 4.5 केजीको जन्मेको मेरो पनि। अनि मेरो पनि दुइटै नानी सी सेक्सनै गरेको हो, सर्जरी नै गरेको हो। अनि अब दुःख त मलाई थाहा छ नि त, पीडा त होइन, तर पनि अब दुःख भयो भन्दैमा अब हार मान्नु हुँदैन, हार खानु हुँदैन। अब यस्तै छ, के गर्नु संसारको अब नियमै होइन। अनि अहिले ऊ चाहिँ वाकिङमा गएको छ, अनि म चाहिँ बेलुकाको यो खाना खाँदैछु। अब नै मेरो आमाले माछाको सुप ल्याइदिएको छ, झोल होइन, अनि खिर पकाएर ल्याइदिनु भएको रहेछ। अनि बेलुका रुङ्नुको लागि बेलुका कुरुवालाई खाना ल्याइदिनु भएको रहेछ। अनि म चाहिँ खाना खाँदैछु। अनि आजको चाहिँ मेरो रात चाहिँ अब यहीँनिर हस्पिटलमा बित्छ, यस्तै छ। हुनु त खासै अब नबस्दा पनि हुन्छ, तर पनि आफ्नो मान्छे साथमा नहुँदाखेरि अब यतिखेरको अवस्थामा जसलाई पनि कति धेरै रुनु मन लाग्छ होइन। सो यतिखेर नै हो क्या सबैभन्दा अब दुःख पर्दा हो आफ्नो मान्छेको साथ चाहिने भनेको। सुखमा त हामीलाई किन चाहिन्छ र, को चाहिन्छ र होइन। अनि आज चाहिँ मैले मेरो बहिनीलाई रुङ्नु आएको छु, अनि ज्वाइँलाई पालो दिनु होइन। बिचरा ज्वाइँ पनि सुत्नु भएको छैन नि त, अनि त्यही भएर मैले ज्वाइँलाई तपाईँ जानु ज्वाइँ, म बस्छु भनेर म आएको छु। आज चाहिँ मेरो चाहिँ भ्लग चाहिँ यस्तै भयो साथीहरू। मैले हिजो भिडियो हाल्नु पाइनँ, तपाईँहरूलाई थाहै छ होला। बहिनी र ज्वाइँ चाहिँ बाहिर वाकिङमा जानुभएको छ, अब एकछिन कतिखेर आइपुग्नुहुन्छ। अनि म चाहिँ यहाँ मजाले बसेर खाना खाँदैछु। बेबी पनि मजाले सुतिरहेको छ।
अनि अब हाम्रो चाहिँ यताको चाहिँ कुरुवालाई अब यो अहिले म बसिरहेको यो सोफा छ नि, यो सोफा चाहिँ बेड हुन्छ क्या, बेड बनाउनु मिल्छ। अनि यहाँ चाहिँ ओढ्ने सबै कुरा दिएको हुन्छ कुरुवालाई पनि। अनि यता चाहिँ उयो चाहिँ बिरामीको बेड हो होइन, सुत्केरीको बेड भनौँ न। अनि खानाहरू पनि दिन्छ यहाँनिर चाहिँ, तर अब यहाँको चाहिँ अब कस्तो हुन्छ भने हामी चाहिँ अब पिरो नुनिलो पिरो अमिलो खाने बानी, अनि हामीलाई चाहिँ यहाँको खाना मन पर्दैन, अनि हामी चाहिँ घरबाटै ल्याउँछौँ। अनि घरको खाना नै मनपर्छ भनौँ न। अनि यस्तो छ, आमाले मिठो बनाएछ माछाको झोल। अनि बिचरा आमाले खिर पनि बनाइदिनु भएको रहेछ, खिर पनि खाँदैछु म चाहिँ। यस्तै छ साथीहरू। अब सुत्केरी स्याहार्न आएको म चाहिँ, मेरो चाहिँ आफ्नै बहिनीको नानी भएको छ होइन, छोरा भएको छ बाबु। I'm so happy, म चाहिँ अफिसियली ठुलो मम्मी भएको छु। I'm so happy होइन। अनि सबैजनाले प्रे गरिदिनु होला। अब छिटो हुनु त अब निको भइसक्यो, तर पनि अब सुत्केरी शरीर त हो होइन, टाइम लाग्छ। अनि त्यही भएर नि प्रे गरिदिनु होला। फर्स्ट बेबी हुँदा त जसलाई पनि एक्सपिरियन्स हुँदैन नि त, अनि त्यही भएर नि अलिकति आत्तिन्छ नि। मैले चाहिँ नआत्ती यस्तो यस्तो हो भनेर मैले भोगेको चाहिँ उसलाई मैले सिकाउँदैछु होइन। अब मेरो त नानी ठुलो छोरी नै 13 वर्ष भइसक्यो, सानो बाबु नै 5 वर्ष भइसक्यो। सो मलाई चाहिँ अब धेरै कुरा थाहा छ नि त। सो त्यही भएर आफ्नो दिदीबहिनी साथमा हुँदा कति धेरै उयो हुन्छ होइन। अनि आमादेखिको आमा त म हो नि त उसको, अनि हामी दुईवटा छोरी मात्रै हो। मेरो मम्मीको चाहिँ नि एउटा भाइ छ मेरो। अनि यस्तो छ साथीहरू, thank you so much सबैजनालाई, जो जतिले मेरो भिडियोलाई हेर्नु भइदिएको छ, माया गरिदिनु भएको छ, thank you so much सबैजनालाई। अब खाना खाँदै गफ गरौँ न भन्दा पनि यता खाना चिसो हुन्छ भन्ने पो टेन्सन भयो साथीहरू। माछा चाहिँ काँडा बिना गरेछ हौ, राम्रो रहेछ। आजको मेरो भिडियो चाहिँ अलिक छोटै हुन्छ होला। सकेको वाक गरेर
दुई राउन्ड हिँडेँ।
कहाँसम्म पुगेर आयो?
वरिपरि।
ए यहाँनिर बिमारी चाहिँ आइरहनु भएछ बिचरा।
हेलो।
बिस्तारै आइज, लड्ला नि बिस्तारै।
चिया बस्नु होला नि चियामा कति खाटमा ढल्किनु,
चेयरमा बस्ने।
चियामा बस्ने।
कति खाटमा ढल्किनु नि।
सो यस्तै छ साथीहरू।
उनीहरूको ठाउँमा त्योहरूलाई।
सो आज चाहिँ मेरो भिडियो यहीँनिर एन्ड गर्छु, अनि भोलि स्टार्ट गर्नेछु। आज रात पनि पर्यो होइन, बेलुकाको 9 बजीको मैले खाना खाँदैछु। So I will see you in my next video. भोलि भेटौँला सबैजनालाई। अनि don't forget to like, share, subscribe to my YouTube channel. Love you all. Bye.
एउटा मात्रै हो।
Take care.